युएन मिसनमा धेरै ठाउँमा पनि आफूले पनि सहभागिता जनाइयो। भनेपछि अब देश चाहिने स्थिति, देश चाहिने नरहने स्थितिमा चाहिँ नि रह्यो। अब हामी सुरक्षाकर्मी पनि आउनु पर्यो फिल्डमा, किन हिजो पनि देश र जनताको लागि समर्पण र त्याग दिएर हिँडेकै मान्छे अब पनि देश र जनताको लागि बाँकी दिनहरू पनि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको हो। नेपाली स्टुडेन्टहरूले करिब करिब 20 देखि 22 अरब रुपियाँ चाहिँ बाहिर जान्छ भनेदेखि हामीमा धार्मिक सहिष्णुता सहित हाम्रो सनातन धर्म चाहिँ कायम गर्नुपर्छ।
हामीसँग हुनुहुन्छ जय मातृभूमि पार्टी नेपालका अध्यक्ष सुरेश कुमार कार्की। यहाँलाई हार्दिक स्वागत छ सर।
नमस्कार।
सुरेश कुमार कार्की भन्ने बित्तिकै हामीले चाहिँ नेपाली सेनामा काम गरे एकजना अवकाश प्राप्त मेजर जनरल हैन, जो चाहिँ राष्ट्रिय सेवा दलमा कार्यकारी महानिर्देशकको जिम्मेवारी समेत सम्हाले भनेर हामी चिन्छौँ, आम जनताले त्यसरी चिन्छन्।
हजुर हजुर
तपाईहरुले जय मातृभूमि पार्टी नेपाल खोल्नु भएको छ।
हजुर।
सेनाको त्यत्रो ठुलो पदमा पुगे मान्छे पार्टी खोलेरै चुनावमा उत्रिनुपर्ने बाध्यता चाहिँ किन आइपर्यो?
यो के भयो भने जस्तो म चाहिँ नि नेपाली सेनामा करिब करिब 40 वर्षमा देश र राष्ट्रको सेवा गरेँ। वास्तवमा अब त आराम गरेर बिताउनु पर्ने दिनहरू थिए, तर देशको जुन वर्तमान परिस्थिति छ, अझ त्यो 23 र 24 गतेको जुन जेनजी मुभमेन्ट छ, त्यसमा चाहिँ नि जो युवाहरूलाई स्कुलमा ड्रेसकैमा निस्केका बच्चाहरूलाई ताकी ताकी त्यो गोली हानेको दृश्य देख्दाखेरि मेरो मन धेरै रोयो। मैले टिभीमा हेरिरहेको थिएँ, धेरै रोएँ म। अब यस्तो पनि हुन्छ होइन। अब दिन प्रतिदिन देश चाहिँ नि भड्खारोमा गइरहेको छ। अब मैले त संसार देखेँ, संसार घुमेँ। यो 40 वर्षको अवधिमा त धेरै देशहरू, अझ बहुसङ्ख्यक देशहरू घुमियो, द्वन्द्वग्रस्त देशहरू पनि घुमियो, देखियो। युएन मिसनमा धेरै ठाउँमा पनि आफूले पनि सहभागिता जनाइयो। भनेपछि अब देश चाहिने स्थिति, देश चाहिने नरहने स्थितिमा चाहिँ नि रह्यो र एक भाइले अर्को भाइलाई ताकी ताकी गोली हान्ने स्थिति आउनु भनेको त राम्रो होइन भन्ने हिसाबले अब हामी सुरक्षाकर्मीहरू जसले देश राष्ट्र र जनताको लागि सेवा गरेका मान्छेहरू हामी त्यसै चुप लाएर बस्यौँ भने त देश त भड्खारोमा जान्छ। यहाँ 8 कक्षा पास गरेका मान्छेहरू, जसले देश र राष्ट्रलाई माया नगर्ने खालका मान्छेहरू, जसले सबै सम्पत्तिहरू लुटेर लगेर विदेशमा जम्मा गर्ने मान्छेहरू, यो दलालहरू जसले देश चाहिँ नि कन्ट्रोल गर्न थाल्यो भने त हामी के हेरेर बस्ने? अब हामी सुरक्षाकर्मी पनि आउनु पर्यो फिल्डमा, किन हिजो पनि देश र जनताको लागि समर्पण र त्याग दिएर हिँडेकै मान्छे अब पनि देश र जनताको लागि बाँकी दिनहरू पनि चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको हो। म
अब यहीँनिर मैले रोकेँ तपाईँलाई। अहिले धेरै नेपालीले के भन्छन् भन्दा सेना बन्दुक बोकेर सडकमा निस्किने बित्तिकै सेना आऊ देश बचाऊ भन्ने नारा चल्छ हैन। तपाईँहरू 40 वर्ष बन्दुक बोकेर हिँड्या मान्छे अब साँच्चीकै देश चाहिँ सैनिक शासनमा जान खोज्या हो?
होइन, त्यो सैन्य शासन भन्ने बिल्कुल होइन। अझ हामी सेनामा बस्दाखेरि हाम्रो सेनामा पनि लोकतान्त्रिक पद्धति धेरै छन्। मैले बाहिर दुनियाँमा, म त यङ एजमै सेनामा जागिर खाएँ नि, 18 वर्षको उमेरमा सेनामा जागिर खाएँ। अब 40 मेरो युथ जति त सबै सेनामा बित्यो र बाहिर आएर हेर्दाखेरि बाहिरको भन्दा लोकतान्त्रिक पद्धति त सेनामै रहेछ, मलाई त्यस्तो लाग्यो। अब हामीले सेनाले लिने भन्ने होइन, तर हामीले यो लोकतान्त्रिक विधिमा हाम्रो पनि पार्टिसिपेसन हुनु पर्यो कि हामीमा अनुभव छ नि। जस्तो अब मै भनौँ न, म सेनामा जागिर खाएर अथवा देश राष्ट्रको सेवा गरेर हिँड्दाखेरि मैले यिनै पनि 3टा सब्जेक्टमा मास्टर्स गरेको छु। मैले इकोनोमिक्समा गरेको छु, सोसियोलोजीमा गरेको छु, स्ट्राटेजिक स्टडिज एन्ड मिलिट्री साइन्समा गरेको छु। र मलाई चाहिँ नि कसरी देश गभर्न हुन्छ, कसरी चलाउनु भन्ने अनुभव पनि छ। देश विदेश घुमेको छु भने मैले जुन अनुभव छ मैले त्यसै निकममा त्यसै खेर जान दिनु त भएन नि, होइन।
अब त्यसो हो भने तपाईँहरू सत्तामा पुग्नुभयो हैन, राम्रै सिट ल्याउनु भयो, तपाईँको हातमा देशको चलाउने चाबी पुग्यो भने कसरी चलाउनुहुन्छ, योजना के छ तपाईँको?
सबभन्दा पहिला त मैले हाम्रो जो निम्नोभन्दा सानोभन्दा सानो जनताको चाहिँ जुन त्यो रिक्वायरमेन्टहरू हुन्छ उनीहरूको पुरा गर्ने कोसिस गर्छु। यस्तो शिक्षा, स्वास्थ्य, कानुन चाहिँ फ्री अफ कस्ट गभर्मेन्टले हेरिदिनु पर्यो। जति पनि कृषिजन्य उत्पादनहरू हुन्छन्, कृषकले उत्पादन गर्छन् त्यसको बजारीकरण चाहिँ नि सरकारले गरिदिनु पर्यो। जस्तो परराष्ट्र नीतिको कुराहरू छन्, हामी परराष्ट्र नीतिमा एउटा चाहिँ असंलग्न परराष्ट्र नीति अपनाउँछौँ। हामी जस्तो दुईटा एउटा powerful, economically powerful country, emerging powerful कन्ट्रीको बिचमा बसेको मान्छेले हामीले अलिकति पनि हामी डगमगायौँ भने हाम्रो देश नरहन सक्छ। त्यो कुरामा धेरै नै मनन गरेर परराष्ट्र नीति हामी अवलम्बन गर्छौँ। आर्थिक नीतिको कुरामा त्यस्तै आर्थिक नीतिको कुराहरू अवलम्बन गर्छौँ। अब कृषि नीतिको कुरामा त्यस्तै कृषिजन्य उत्पादन हामी बढाउँछौँ। जस्तो कृषिको लागि हामीसँग धेरै उत्पादन हुन सक्छन् नि, हामीसँग त्यस्तो अहिले बाँझा जमिनहरू छन्, त्यो बाँझा जमिनलाई चाहिँ नि हामी चाहिँ त्यसलाई उपभोग गर्छौँ। हामीसँग भएका जति पनि हामी जडीबुटीहरू छन्, हामीसँग भएका जति पनि प्राकृतिक स्रोतहरू छन्, नदी नालाहरू छन्, सम्पदाहरू छन्, त्यसलाई हामी सही सदुपयोग गर्छौँ, त्यसलाई बजारीकरण गर्छौँ। यो त साधारण कुरा भयो। अरू कुरो साधारण अब विद्यार्थी एजुकेसनमा चाहिँ विद्यार्थीहरूलाई 10+2 सम्म चाहिँ फ्री अफ कस्ट पढाउनु पर्यो। अनि 10+2 पछिको युनिभर्सिटीमा जाने विद्यार्थीहरूलाई चाहिँ सरकारले नै तिनीहरूलाई लोन दिएर होइन, बिना ब्याजको लोन दिएर के सब्जेक्टमा पढ्छन् त्यो कुरामा हामीले पढिदिनु पऱ्यो र तिनीहरूले कमाउँदै पढ्छन्, रमाउँदै पढ्छन्, त्यो गरे पनि हुन्छ। अझ व्यावसायिक शिक्षामा चाहिँ नि विशेष जोड दिनु पऱ्यो, नैतिक शिक्षामा विशेष जोड गर्नु। हेर्नुहोस् न, अहिले नैतिक शिक्षै छैन नि, होइन? को बाउ, को आमा, को सिनियर सिटिजन, को आफ्नो टिचर्स, कसलाई अदब गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने नै छैन अहिले। किनकि यो त सबै कुनै पनि देश बिगार्नको लागि सिधै अतिक्रमण गर्नुपर्छ भन्ने होइन। त्यो देशको संस्कृति, त्यो देशको शिक्षालाई चाहिँ नि बिगारिदियो भने त देशै सकिन्छ।
कतिजना छन् सर चुनावी मैदानमा तपाईँहरूको पार्टी?
अब हाम्रो समानुपातिकमा हाम्रो 55 जना छौँ भने अर्को प्रत्यक्ष निर्वाचनमा हामी 50 जना छौँ। हुन त धेरै नै थिए, तर के गर्ने पछि चाहिँ नि कतिपय कुराहरूमा अब त्यो प्रक्रियागत त्रुटि भएको कारणले गर्दा हाम्रो 10 जना प्रक्रिया त्रुटिले चाहिँ नि उम्मेदवारी दिन पाउनु भएन।
चुनाव चिन्ह चाहिँ के हो?
हाम्रो आमा, काखमा बच्चा बोकेको आमा।
अनि चुनावी गतिविधि कसरी चल्दैछ देशभर?
अब हामी त भर्खरै जन्मेको, न्वारन चाहिँ नि गऱ्यौँ, पास्ने गर्नै बाँकी छ, भर्खर 2 महिना त भयो। तर मलाई र हामी सबै हामी साथीहरूलाई के विश्वास छ भने हामी राष्ट्रवादी पार्टी हौँ। हामी कसैले गरेको नाटक मञ्चनमा आएर खेल्न आएका खेलाडीहरू होइनौँ, होइन? हामीलाई भित्रैदेखि अन्तस्करणदेखि नै मलाई हाम्रो देशको, हाम्रो जनताको माया लागि अगाडि आउँ। म यहाँलाई यो जानकारी पनि गराउन चाहन्छु, हामीसँग सुरक्षाकर्मीहरू, पूर्व सुरक्षाकर्मीहरू जम्मा 8 लाख, एराउन्ड 8 लाख छन्, जसमा चाहिँ नेपाली सेना, भारतीय सेनामा जागिर खाएर आएका, बेलायती सेनामा जागिर खाएर आएका, नेपाल प्रहरी, सशस्त्र प्रहरी, एनआइडीका, सिङ्गापुर पुलिसमा भएका हामी भूतपूर्वहरू जम्मा 8 लाख छौँ। अब 8 लाखमध्ये अरू विभिन्न पार्टीहरूमा जाने 25 देखि 30% गए होलान्, होइन? उहाँहरू अब त्यो बेला के थियो भने अब कुनै एउटा वैकल्पिक पार्टी पनि थिएन नि, अब एउटा प्लेटफर्मै थिएन। भनेपछि मान्छेले चाहिँ नि बुवासाहरूदेखि तर्सेर, होइन, तर्से, अब वैकल्पिक पार्टीमा खोजीमा गए। अहिले बुवासाहरू तर्केर चाहिँ नि गएको वैकल्पिक पार्टीमा जाँदाखेरि यतापट्टि अजिङ्गर चाहिँ नि आएर बसिरहेछ। हिजो बुवासाले नेपाल रामलाई त्यसको मासु मात्रै होइन लुछेर खाएका थिए भने अब अरिङ्गाले त देशै होइन बढी नै खाइदिने सक्ने स्थिति छ। त्यो कुरा चाहिँ सर्वसाधारण साधारण जनताले चाहिँ बुझ्नु पर्यो। अझ विशेषतः बुद्धिजीवीहरू, देशमा पढे लेखेका होइन, अब अझ सुरक्षा निकायका अथवा विभिन्न होइन अब प्रशासनिक सेवामा कार्य गर्नुभएका पढे लेखेका सबै दाजुभाइ दिदीबहिनीहरू अझ मनन गर्नुपर्छ कि which is wrong and which is right. यद्यपि हामीले बुझेनौँ र हामीले हाम्रा जनतालाई बुझाउन सकेनौँ भने चाहिँ नि अबका दिनमा त्यति सहज र सरल छैन। हामीसम्म अहिले राष्ट्रियतामा हामी नेपाली भनेर हामीले नेपाली, हाम्रो राष्ट्रियता के भने नेपाली लेख्छौँ। अबको जेनेरेसनमा राष्ट्रियता भने नेपाली नरहन पनि सक्छ, किनकि मैले संसार देखेर आएको छु नि। मेरो 40 वर्षको अवदानमा मैले राष्ट्र अन्तर्राष्ट्र सब देखेको छु। तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, सिरिया भन्ने छ,
भनेपछि यहाँ गम्भीर खालको एउटा चुनौती उत्पन्न भइरहेको देख्नु भएको छ तपाईँले।
डेफिनेटली धेरै गम्भीर छ। त्यसै भएर त हामी पनि फिल्डमा आएको छौँ। हामी त अहिले त रिटायर भएर, अवकाश प्राप्त भएर आनन्द लिएर मठ मन्दिरमा गएर पूजाआजा गरेर अथवा सामाजिक काममा मात्रै लागेर लाग्नुपर्ने मान्छे हो नि, होइन? उमेरले पनि त्यसै त सरकारले चाहिँ तिमीहरू रिटायर अवकाश प्राप्त भयो भनेर पेन्सन दिएर बसिरहेको छ नि, होइन? तर यसको मतलब किन हामी पनि एउटा अहिले मैदानमा उत्र्नु पर्यो भने देश सङ्कटमा गइरहेको छ। हामी जस्तो पढे लेखेको, बुझेको, अनुभव पाएको मान्छेले पनि अहिले बुझेर हामी अहिले मैदानमा आएनौँ भने देश बर्बादी खाडलतिर गइरहेछ, डेफिनेटली गइरहेछ। धेरै देशहरू छन् नि त, हामीले धेरै देशमा हेऱ्यौँ नि, हामी हाइटी गयौँ।
अब यही गम्भीर अवस्थामा चाहिँ अब देशलाई ट्र्याकमा ल्याउनु पर्यो भनेर चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेसका सभापति गगन थापा, रासोपाका वरिष्ठ नेता बालेन शाह लगायतहरू अब हामी प्रधानमन्त्री बन्ने हो, देशलाई समृद्ध बनाउने हो, कायापलट बनाउने हो भनेर चुनावी मैदानमा हुनुहुन्छ। प्रधानमन्त्रीको क्यान्डिडेट त गजब गजबका हुनुहुन्छ नि, होइन?
अब कतिपय सबै प्रायः जसो पार्टीमा गएका नेताहरूलाई चाहिँ किन देश बनाउँछु भन्ने हुटुटी त होला, उहाँले चाहनु भएको त होला। कतिपय परिस्थितिले उहाँका आसेपासे अथवा बिचौलियाहरू, दलालहरूको प्रलोभनमा परेर उहाँले सही रूपमा चाहिँ देश निर्माण गर्न सक्नु भएन। र यो विगत 36 देखि 40 वर्षको अनुभव पनि हामी देख्छौँ नि त भइरहेको। आज हिजो हामीसँगै चाहिँ नि यो प्रजातान्त्रिक धारमा आएका हाम्रो मित्र राष्ट्र भारत 1947मा चाहिँ नि अङ्ग्रेजहरूलाई हटाएर प्रजातन्त्र स्थापना भयो। त्यस्तै चाहिँ हाम्रो मित्र राष्ट्र चाइना 1949मा भयो, हामी 1950मा भयो नि त। खोइ त त्यो देशहरू कहाँ भइरहेछ? आज चाइना चाहिँ नि इमर्जिङ इकोनोमिकल्ली सेकेन्ड पोजिसनमा छ भने मित्र राष्ट्र भारत पनि फोर्थ पोजिसनमा आइसक्यो भने हामी कहाँ छौँ? हामीले यसको सदुपयोग गर्न सकेनौँ। न कि हाम्रा विगतमा भएका नेताज्यूहरूमा एउटा दूरदर्शिता भएन। अब देशलाई बनाउनु पर्छ भने भित्रदेखि अन्तस्करणदेखि म मेरो देशलाई माया गर्छु भन्ने भएन। उहाँहरूलाई आफ्नो व्यक्तिको आफ्नो पार्टीको मात्र बढी माया भयो भन्न त धेरैले भन्नुहुन्छ नि, भनेर हुँदैन, होइन, देखिएको छैन, होइन। हुन त उहाँहरूलाई हुटहुटी होला, चाहेर वा नचाहेर उहाँ त्यस्ता परिधिभित्र बस्नु भएर उहाँले गर्न सक्नु भएन। त्यसकारण पनि अब हामीले अलिकति राष्ट्रवादी धारको मान्छेहरू पनि अब जम्मा हुनु पर्यो, आउनु पर्यो भनेर हामी चाहिँ मैदानमा आएका हौँ।
कति सिट जति आउला सर?
अब हामी त भर्खर, अब हाम्रो जस्तो प्रचार प्रसार पनि त्यति चाहिँ जति हुनुपर्ने त्यो भएको छैन। अब यहाँहरूले नै अनुभव गर्नुभएको छ नि, होइन? अरू सबै पार्टीहरूले कहाँ कहाँबाट सहयोग प्राप्त हुन्छ, होइन? कोही 9 करोडको गाडी छर्छन्, कोहीको चाहिँ नि करोडौँ 100 करोड रुपियाँ चाहिँ चुनावी मैदानमा खर्च गऱ्यो भन्छन् भने अब कहाँबाट पैसा आइरहेछ उहाँहरूलाई त्यो त थाहा भएन। उहाँको दौरानमा हामी भर्खर जन्मेको पार्टी पनि हौँ, राष्ट्रिय पनि हौँ, हामी अर्ग्यानिक पार्टी हौँ। हामीले 2000, 4000, 5000 उठाएर चाहिँ नि आफ्नो हाम्रो पार्टी चलाइरहेका छौँ। अब मलाई चाहिँ नि भन्दाखेरि चाहिँ नि अब हामीले जे होस् एउटा राष्ट्रिय पार्टी चाहिँ कायम गर्ने हैसियतमा चाहिँ हामी पुग्छौँ, त्यसमा पूर्ण विश्वास छ।
उसो हो भने जय मातृभूमि पार्टी नेपाललाई किन भोट गर्ने, जय मातृभूमि पार्टीका क्यान्डिडेटलाई किन जिताउने, के छन् कारण चाहिँ के छ?
म यहाँ त धेरै सरल छ, किनभने सत्तामा बसेका विगतका हाम्रो नेताज्यूहरूले देशको लागि कार्य गरे गरेनन्, भयो भएन, त्यसको रिजल्ट त तपाईँहरू हामीमाथि छर्लङ्गै छ नि, होइन? अरू देश कहाँ पुगे, हामी यो त नेपालमा त धेरै सानो देश हो, करिब 3 करोड जनसङ्ख्या भएको देशलाई विकास गर्नलाई धेरै समय लाग्दैन। पूर्व पश्चिम नै 550 किलोमिटरभन्दा बढी छैन, होइन? उत्तर दक्षिणदेखि 150देखि 250 किलोमिटरको विथमा छ, होइन? भने त्यो सानो देशलाई बनाउनको लागि त ठुलो कुरा गर्नै पर्दैन। हामी सबै नेपालीले देशलाई साँच्चीकै माया गर्ने हो भने हाम्रो आफ्नो घर अगाडि दुईवटा बिरुवा मात्रै रोपौँ, आफ्नो घर अगाडि हामीले सफा सुग्घर मात्रै राखौँ, होइन? आफ्नो गाउँघर समाजमा भएका जति पनि हामी विदेशमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूले नपाठा स्वदेशमै हामीले एउटा कृषि मात्र गऱ्यौँ। अब हामीले सरकारले पनि मझौला उद्योगहरू मात्रैलाई प्रोत्साहन दियौँ भने पनि हामी आत्मनिर्भर हुन्छौँ। जस्तो हिजो अहिले आएको यो गणतन्त्र अथवा लोकतन्त्र, सोकल्ड गणतन्त्र अथवा लोकतन्त्र आएर होइन देशको 450 भन्दा मझौला उद्योगहरू त धराशायी भए नि, कति राष्ट्रिय उद्योगहरू पनि धराशायी भए नि, होइन? यहाँ त नैतिक शिक्षा पनि छैन, व्यावसायिक शिक्षा पनि छैन। पढ्नलाई के पढेको छ हेर्दाखेरि मास्टर्स गरेको छ, डबल मास्टर्स गरेको छ, तर एउटा काममा कुनै लगाउनु पर्ने कामको सिपै छैन, होइन? सिपमूलक तालिम कहाँको, होइन? हामीले व्यावसायिक तालिम दिएर जस्तो हामी इलेक्ट्रिसियन तालिम दिन सक्छौँ, प्लम्बरको तालिम सक्छौँ, एग्रिकल्चर गर्न सक्छौँ, हेल्थ असिस्टेन्टको तालिम दिन सक्छौँ, होइन? एउटा व्यावसायिक तालिम दियो भने आत्मनिर्भर हुन्छ नि, त्यसले कमाएर खान त सक्छ नि, होइन? त्यो हामी तालिम दिन सक्यौँ र त्यसलाई चाहिँ नि हामीले रोजगारी देशमा सिर्जना गर्न सक्यौँ भने हामी देश आत्मनिर्भर हुन धेरै समय लाग्दै लाग्दैन। जस्तो इक्जाम्पल, प्रत्येक वर्ष विदेशमा एनओसी लिएर विदेशमा अस्ट्रेलिया, अमेरिका, बेलायतमा पढ्न जाने नेपाली स्टुडेन्टहरूले करिब करिब 20 देखि 22 अरब रुपियाँ चाहिँ बाहिर जान्छ हैन। त्यति पैसाले देशमा उद्योग धन्दा खोल्यो भने के होला? जस्ट एक्जाम्पलको लागि हामीले एउटा हाइड्रो पावरै खोल्यौँ। हामी त नेपाल त हाइड्रो पोटेन्सियलमा त सेकेन्ड लार्जेस्ट कन्ट्री हो हैन। हाम्रा नदी नाला त खेर गइरहेछन्। देशमा एनर्जी त हाम्रो मित्र राष्ट्र भारत तथा मित्र राष्ट्र चीनलाई पनि एनर्जीको धेरै खाँचो छ भने त्यो 20-22 अरब रुपियाँले करिब 300 देखि 500 मेगावाटको बत्ती बनाउन सकिन्छ भने अहिले हालसालै हामीले चाहिँ नि 300 मेगावाट बत्ती बेलेर वर्षको 2-3 अरब रुपियाँ आम्दानी गरिरहेछौँ। त्यस्ता हजारौँ मेगावाट बत्तीहरू चाहिँ नि हामीले एउटा प्रोडक्सन गरेर आफ्नो हाम्रो छिमेकी देशहरूलाई बेच्न सक्यौँ भने हाम्रो स्थिति राम्रो हुन्न र? मैले त के देखेको छु भने देशलाई बनाउनको लागि धेरै ठुलो कुरा गर्नै पर्दैन। हामीसँग भएका हाइड्रो पावरलाई चाहिँ नि त्यसको हाइड्रो पोटेन्सियललाई त्यसलाई युटिलाइज गर्ने र हामीले रिलिजियस टुरिज्मको रूपमा जुन हामीले सनातन हाम्रो हिन्दू राष्ट्र छ त्यसलाई हामीले कायम गरेर अगाडि बढ्ने हो भने तपाईँको गङ्गा बेसिनमा भारतमा 1 अरब 43 करोड छ, गङ्गा बेसिनमा मात्रै जम्मा 50 करोडभन्दा बढी हिन्दूहरू बस्छन्। तिनीहरूलाई हामी धार्मिक पर्यटकको रूपमा मात्रै नेपाल भित्राउन सक्यौँ, पशुपतिनाथमा ल्याउन सक्यौँ, हाम्रो मुक्तिनाथमा ल्याउन सक्यौँ अथवा लुम्बिनीमा ल्याउन सक्यौँ र त्यसलाई प्रचार प्रसार गरेर ल्याउन सक्यौँ भने हाम्रो धार्मिक अथवा रिलिजियस टुरिज्मले पनि हाम्रो चाहिँ धेरै नै हाम्रो देशलाई चाहिँ आम्दानी हुन्छ। त्यो कुरा सोच्नु पर्यो। अरू कुरा हामीले कतिपय तरकारीदेखि हेर्नुहोस् न, तरकारीदेखि कुखुरादेखि अन्डादेखि प्रत्येक कुरा हामीले लाउने लत्ता कपडादेखि सबै हामीले आयात गरिनु परिरहेछ नि। हामी त हिजो पनि स्वावलम्बनमा थियौँ नि त। जस्तो नेपाली सेनालाई, नेपाल प्रहरीलाई हिजो चाहिँ नि हामी युनिफर्म लगाउने जागिर खाँदाखेरि हामीले युनिफर्म लगाउने हेटौँडा कपडा उद्योगमा चाहिँ निर्माण हुन्थ्यो। त्यो उद्योग कहाँ गयो? अहिले हामीले अरबौँको रुपियाँ चाहिने जस्तो नेपाली सेनालाई, नेपाल प्रहरीले सशस्त्र प्रहरी अरबौँ रुपियाँ विदेशबाट चाहिँ हामीले किन्न परिरहेको छ, त्यो पैसा त बाहिर गयो नि। हामीले त्यस्ता उद्योगहरू निर्माण सक्यौँ, हाम्रो सबै प्रदेश प्रदेशमा त्यस्ता उद्योगहरू निर्माण गर्न सक्यौँ, हाम्रो एग्रिकल्चर फर्महरू निर्माण गर्न सक्यौँ होइन, हामीले कृषिहरू फर्महरू हामीले निर्माण गर्न सक्यौँ, हामीले पशुपालन त्यही अनुसार गरौँ, आफू आत्मनिर्भर भयौँ भने त गर्न नसकिने कुरा के छ र होइन? धेरै गर्न सकिन्छ, धेरै कुराहरू पनि गर्नु पर्दैन, धेरै दिवा स्वप्नहरू पनि बाँड्नु पर्दैन जनतालाई। हामी स्वावलम्बी भएर, मेहनती भएर, परिश्रम भएर गर्न सक्यौँ, धेरै कुरा गर्न सक्छौँ। र भित्रमा चाहिँ नि म मेरो देशलाई मैले माया गर्नुपर्छ। मेरा सबै नेपाली दाजुभाइहरूलाई चाहिँ नि उनीहरूको जीवनस्तर उठाउनलाई हामीले हर प्रयास हामी गर्नुपर्छ, उहाँहरूको सेवक हो भन्ने रूपमा अगाडि बढ्न सक्नुपर्छ। त्यसो भने गर्न नसक्ने भन्ने कुरा चाहिँ केही नै छैन।
धर्म संस्कृतिको कुराकानी गर्नुहुन्छ होइन, सनातन धर्म भनेर हिँड्नुहुन्छ, किन यस्तो आइपऱ्यो, किन यो अभियान चलाउँदै हुनुहुन्छ तपाईँहरूले?
एउटा म यहाँलाई के म त भन्न चाहन्छु भने मान्छे र जनावरमा दुईवटा कुराको फरक छ होइन। सबभन्दा पहिला छ मान्छे बुद्धिमान हुन्छ, जनावर चाहिँ बुद्धिमान हुँदैन। अब कुकुर र डल्फिन अलिकति बुद्धि भए पनि तिनीहरूको बुद्धि भनेको मान्छेमा भएको 4-5 वर्षको बच्चामा भएको बुद्धि जस्तो मात्र हुन्छ अरे क्या कुकुरमा पनि, भने उसको बुद्धि हुँदैन। हामीमा चाहिँ नि बुद्धि छ, नम्बर 1। नम्बर दोस्रो कुरा चाहिँ नि जनावरको आफ्नो धर्म संस्कृति रीतिरिवाज भन्ने हुँदैन। Whereas we human beings, उसको हाम्रो मान्छेको हाम्रो धर्म संस्कृति रीतिरिवाज भन्ने हुन्छ। दुईवटा कुराको फरक। हामीले हिजो के लिएर बाँच्यौँ हामी होइन? लिच्छवीकाल चाहिँ नि 1000 वर्ष चल्यो होइन, मल्लकाल चाहिँ नि 1500 वर्ष चल्यो, अहिले चाहिँ नि यो आएर 300 वर्षदेखि चाल भइरहेछ भने यो 2500 कालमा त चल्याएको छ नि होइन। भनेदेखि अब हेर्नुहोस् त हाम्रो बुद्धको 5000 वर्ष अगाडिदेखिको छ भनेदेखि हामीमा धार्मिक सहिष्णुता सहित हाम्रो सनातन धर्म चाहिँ कायम गर्नुपर्छ। हामी ह्युमन बिगिन्स हौँ, हाम्रो धर्म छ, हाम्रो संस्कृति छ, हाम्रो इथिक्स भ्यालुजहरू छ, हाम्रो नर्म्सहरू छ। हामीले अर्को धर्मलाई घृणा गर्ने नगर्ने भन्ने खोज्या होइन, हामी सबै इज्जत सम्मान दिनुपर्छ सबै धर्मलाई। तर आफ्नो धर्म संस्कृति रीतिरिवाज, मेरो नाम सुरेश कार्की, म जन्मिँदाखेरि मेरी आमाले चाहिँ नि घन्टा बजाउँथिन् होइन, म अहिले पनि मन्दिरमा गएर घन्टा बजाउँछु होइन। तर हामीमा हाम्रो देशमा, हाम्रो जस्तो देशमा धर्मान्तरणको ठुलो रूप लिएर होइन, हाम्रो धर्म संस्कृतिलाई लोप हुन गएछ। हाम्रो किराँतहरूको आफ्नो संस्कृति छ, हाम्रो ज्यापु सम्प्रदायको आफ्नो संस्कृति छ, कुमुङलुङको आफ्नो धर्म संस्कृति छ भने हामीले आफ्नो संस्कृति पनि जोगाउन सकेनौँ, गरेनौँ, भएनौँ भने we will be no more. हामी गरिब छौँ तर धनी एक दिन पक्का बन्न सक्छ। हिजो पनि हाम्रो स्थिति हेर्नुहोस् त, हाम्रो युरोपियन स्ट्यान्डर्डमा हाम्रो देश थियो, हाम्रा मठ मन्दिर, हाम्रो कलाकृतिहरू के थिए होइन भने हामी त्यो थियौँ भने अहिले दिनप्रति हामी गरिब भइरहेको छौँ। तर यसको मतलब चाहिँ नि हामी चाहिँ धनी हुन सक्दैनौँ भन्ने होइन, तर हाम्रो कला संस्कृति गयो भने, हाम्रो जुन धर्म संस्कृति रीतिरिवाज लोप भएर गयो भने त्यो कहिले पनि फर्किन सक्दैन। त्यसकारण हामीले यो हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हस् सर, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। जय माता।